नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। मेरो नाम प्रेम महत। आज तपाईँहरूलाई विज्ञापन गर्ने क्रममा एउटा यस्तो जग्गा देखाउँदैछु कि जग्गा धनीले 15 दिनभित्रमा इमर्जेन्सी बिक्री गर्न लाग्नु भएको छ है। तपाईँहरूलाई यो जग्गा एकदमै मिलाएर पाउनुहुन्छ। त्योभन्दा अगाडि यो भिडियो अन्तिमसम्म हेर्नु अनि मात्रै थाहा पाइहाल्नुहुन्छ है त। आजको बिक्रीमा रहेको जग्गा अब यही नै हो, जस्ताको तस्तै देखाउँदैछु है। तपाईँले यो वाल हेर्न सक्नुहुन्छ, यहाँनिर वाल देखिरहनु भएको छ तपाईँले, यो वाल साँध रहेको छ है। तलपट्टि बिल्डिङ बनिसकेको छ, संरचना घर बनिसकेको छ, हेर्न सक्नुहुन्छ। त्योभन्दा माथिपट्टि तलको भाग देखिहाल्नुभयो, त्योभन्दा माथिपट्टि टक्क यो चार कुना छुट्याइएको छ है, वाल लगाएर वरिपरि यो बाउन्ड्री घेरेर है। जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। अब यो अगाडिसम्म देखाउँछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ यो साइडको दृश्य। साइडमा तलपट्टि घर बनिसकेको छ, घरको ठ्याक्कै साँध रहेको छ, हेर्न सक्नुहुन्छ सिधा सिधा टक्क अगाडिपट्टि। ल हेर्नुहोस् है त। अब तपाईँहरूले यो साइडको दृश्य हेर्न सक्नुहुन्छ। अब यसको साँध तपाईँले यो कुना, घरको कुना हेर्न सक्नुहुन्छ, घरको कुना ल ट्याक्क त्यहाँदेखि त्यहाँ वाल छ है। ल हेर्नुहोस् है त, यो वालको दृश्य हेर्न सक्नुहुन्छ। यहाँदेखि अब सिधा तलसम्म हेर्न सक्नुहुन्छ। तलसम्म हेरिसक्नुभयो भने अब सिधा तपाईँहरूले यता माथिको भाग पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ है त। ल टक्क हेर्न सक्नुहुन्छ वरिपरिको भ्यू। यहाँ नजिकै ठुला ठुला घरहरू बन्दैछ, बनिसकेको पनि छ होइन। ठुलो ढलान बाटो यहीँ अगाडि भयो भने अब यहाँदेखि जग्गामा घर बनाएर बस्दै गर्दा के के को भ्यू देखिने, कस्तो कस्तो ठाउँ हेर्न सकिने तपाईँले ठ्याक्कै भन्छु। यो पारिपट्टि हेर्न सक्नुहुन्छ ठुलो यो वाइट गुम्बा माथिपट्टिको है, अनि हाउसिङ देख्न पनि सक्नुहुन्छ। र यहाँ नजिकै ठुलो स्कुल पनि रहेको छ, डाँडापौवा चोक त्यही पारीको बस्ती बसेको डाँडापौवा चोक भयो। त्यहाँदेखि अलिकति अगाडि ठ्याक्कै पारिपट्टि भन्दा पनि हुन्छ, यहाँ गाडी गुडिरहेको मेन हाइवे भीमढुङ्गा जाने हाइवे बाटो पारीको हेर्न सक्नुहुन्छ। त्यहाँदेखि नजिकै है, जस्ट पारिपट्टि भन्दा पनि हुन्छ। अब जग्गाको साँझ पनि वरिपरिको दृश्य देखाइसकेको छु भने यसमा बाटो है, अब यो हेर्न सक्नुहुन्छ जग्गा यही भयो, यसमा बाटो अब यो साइड माथिपट्टि रहेको छ बाटो। अब यो बाटो प्लोटिङ गरेको है, पुरानो प्लोटिङ हो। पुरानो प्लोटिङले यसमा 8 फुटे बाटो आफ्नै जग्गाबाट छोड्नु भएको छ। र माथिपट्टि पुर्खौली 4 देखि 5 फुटे गोरेटो बाटो रहेको छ। 4 र 5 र 8 फुटे गर्दा 12 देखि 13 फुटे बाटो पाउनुहुन्छ तपाईँले। दक्षिण मोडा गरेको जग्गा यही नै हो। जस्ताको तसै तपाईँलाई सम्पूर्ण जानकारी राखिसकेको छु। अहिले अब यो घाँस उम्रेको छ भनेर हेरिरहनु भएको छ होला तपाईँले होइन। बर्खाको समयमा मैले भिडियो बनाउँदैछु, त्यो भएर बर्खाको समयमा घाँस उम्रिन्छ, पछाडिपट्टि घर छ हेर्न सक्नुहुन्छ। तपाईँहरू आएर यो घाँस चट्ट फाँड्दा बित्तिकै जग्गा एकदमै राम्रो देखिन्छ। अब यो भिडियो अन्तिमसम्म हेर्नु होला, अनि मात्रै सबै जानकारी थाहा पाइहाल्नुहुन्छ है त। आहा नि यति राम्रो जग्गा हेरिसक्नुभयो। ओहो, घाँस उम्रेको जग्गालाई राम्रो भन्छ प्रेम भाइले भनेर नभन्नु होला है। यो बर्खाको समयमा हेर्न सक्नुहुन्छ अलिअलि घाँस उम्रेको छ, तर पनि घर बनाएर मजाले बस्न मिल्ने जग्गा रहेको छ। अगाडिपट्टि यो ठुलो संरचना बनिसकेको छ र यो साइडमा नयाँ घरहरू बन्दै गरेको ठाउँमा अब यो 4 आना जग्गा दक्षिण फेस गरेको, पहिला नक्सामा बाटो टक्क 4-5 फुटे रहेछ गोरेटो। अब प्लोटिङ गरिसकेपछि प्लोटिङले 8 फुटे बाटो राखिदिनु भयो, त्यो हुँदा यो लगभग 12 देखि 13 फुटे बाटो दक्षिण फेस गरेको घर बनाएर बस्न मिल्ने आनन्दको जग्गा। ठ्याक्कै लोकेसन थाहा पाइहाल्नुभयो, डाँडा पौवाको जस्ट पारिपट्टि रहेको जग्गा। अब मूल्य वरिपरि बुझ्नुहोस्, चलन चल्तीको मूल्यभन्दा एकदमै मिलाएर दिन्छु भनिसक्नु भएको छ। लिन चाहनुहुन्छ ढिला नगर्नुहोस्। साइडमा मैले हेर्नुहोस् न जग्गाको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझाइ लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।